निर्वाचन आयोगले आगामी 17 गतेदेखि प्रतिनिधि सभा सदस्यको लागि उपनिर्वाचनको मिति घोषणा गरेसँगै रुपन्देही–३ मा चुनावी सरगर्मी बढेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक बोहराको निधनपछि रिक्त भएको यो क्षेत्रलाई सबै प्रमुख दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। यो उपनिर्वाचन दलहरूको राजनीतिक हैसियत, जनसमर्थन र प्रभाव मापन गर्ने अवसरको रूपमा हेरिएको छ। उपनिर्वाचनमा उम्मेद्वार बन्न आकांक्षीहरूले पार्टीबाट टिकट हात पार्न, आफ्नो पक्षमा महल बनाउन सक्रिय छन् भने स्वतन्त्र व्यक्तिहरू पनि खुल्न थालेका छन्। स्वतन्त्र राजनीतिक धारको प्रतिनिधित्व गर्दै अगाडि आएका इन्जिनियर सागर ढकालको नाम अहिले चर्चामा रहेको देखिन्छ। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै रुपन्देही–३ बाटै इतिहास रच्ने घोषणा नै गरिसकेका छन्। यो चुनाव रुपन्देही–३ को मात्र नभई देशकै चुनाव तथा जनता भर्सेस राणा शासनको लडाईँ भएको उनको तर्क छ। ढकालले देशको पीडा, आँसु र आवाज बोल्न तयार भएर बस्न मतदातालाई आग्रह समेत गरेका छन्। उनले विशेष गरी स्वतन्त्र र वैकल्पिक राजनीतिका प्रतीक बनेका रवि लामिछाने र बालेन्द्र शाहको नाम उल्लेख गर्दै आफू पनि त्यही लहरको हिस्सा भएको बताएका छन्। साथै तीन ठूला दलहरू कांग्रेस, एमाले र माओवादी बीच खासै भिन्नता नभएको र यिनीहरूको वर्चस्वलाई अन्त्य गर्न यो चुनाव निर्णायक हुनेछ। उनले लेखेका छन्, चितवन 2 मा रविको 54,176 र काठमाडौँमा बालेनको 61,767 मत, अब रूपन्देहीमा करिब 90,000 मत छन्। त्यसमा तपाई हामीले 62,000 मत पार गर्नुपर्छ र नेपालको इतिहास रच्नुपर्छ। कांग्रेस, एमाले, माओवादी एउटै हुन्। यिनको राणा शासनको अन्त्य 84 मा गर्नको लागि सुरुवात यहाँबाट गर्नुपर्छ। जनतालाई झोलेर पार्टीका कार्यकर्ता बाहेक केही नसोच्ने यो तीन पार्टीको घेरा बेजोडले तहस नहस हुने गरी तोड्नुपर्छ। यो रुपन्देही–३ को एक तीरले तीन पार्टीहरूलाई 84 सम्म उठ्नै नसक्ने गरी घायल बनाउनुपर्छ। यो चुनाव जनता भर्सेस राणा शासन हो। ढकालले रुपन्देही–३ को निर्वाचन नेपाली जनताको अनुहारमा आशा र उज्यालो छर्ने अवसर समेत भएको बताएका छन्। अघिल्लो निर्वाचनमा जस्तै मतदाताहरूले नयाँ अनुहारहरू स्थापित गरिदिएको स्मरण गराउँदै अहिले फेरि त्यस्तै ऐतिहासिक निर्णय गर्ने समय आएको उनले उल्लेख गरेका छन्। उनले लेखेका छन्, जसरी गएको चुनावमा पुरै नयाँ अनुहारहरू स्थापित गरिदिनुभयो, अब फेरि पालो आएको छ। रुपन्देही–३ का मेरो प्यारो जनता, यो हजुरहरूको क्षेत्रको मात्र चुनाव होइन, देशको चुनाव हो र देशको पीडा, आँसु र आवाज बोल्न तयार भएर बस्नुहोला। नेपाली जनताले जित्ने मात्र होइन, सफाचट क्लिन स्वीप गर्ने हो, सफाचट। ढकाल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको उम्मेद्वार बन्न सक्ने सम्भावनाबारे चर्चा पनि भइरहेको छ। अघिल्लो निर्वाचनमा कांग्रेस सभापति शेरबहादुर देउवासँग डडेलधुरामा प्रतिस्पर्धा गर्दा ढकाललाई रास्वपाले समर्थन गरेको थियो। अहिले पनि त्यही समर्थनमा दोहोरिएर ढकाल उम्मेद्वार बन्न सक्ने राजनीतिक वृत्तमा चर्चा छ। रास्वपाले इलाम 2 को उपनिर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएका मिलन लिम्बूलाई पार्टीभित्र ल्याएर उम्मेद्वार बनाएकाले रुपन्देही–३ मा पनि ढकाललाई अघि सार्न सक्ने आंकलन गरिएको छ। नयाँ शक्तिका रूपमा चर्चामा रहेको रास्वपाले पनि यस क्षेत्रमा आफ्नो उम्मेद्वार विजय गराएर 84 को आधार बनाउने तयारी गरेको छ। पार्टी सभापति रवि लामिछानेको प्रभाव रहेको भैरवा क्षेत्र अन्तर्गत पर्ने भएकाले रास्वपाले सशक्त उम्मेद्वार उतार्न सक्ने सम्भावना रहेको छ। ढकालले पार्टीको सबै मत कभर गर्न र स्वतन्त्र मत पनि ल्याउने भएकाले उनलाई अघि सार्नुपर्ने रास्वपाका केही नेताहरूको मत रहेको छ। ढकाल एक्लै चुनाव लडे यो उपनिर्वाचनको लागि फलामको चिउरा चपाउनु सरह निश्चित छ, तर रास्वपाले समर्थन गरे बलियो उम्मेद्वार बन्न सक्नेछन्। अघिल्लो निर्वाचनमा यहाँ समानुपातिकमा कांग्रेसले 20,278, एमाले 14,986, रास्वपाले 14,154 र राप्रपाले 9,183 मत पाएका थिए। माओवादी केन्द्र लगायत अन्य साना दलहरूले पनि उल्लेख्य मत ल्याएका थिए। गत संसदीय निर्वाचनमा ढकालले कांग्रेसको पकड रहेको डडेलधुरामा कांग्रेसकै सभापति देउवासँग प्रतिस्पर्धा गरेर 13,000 भन्दा बढी मत ल्याएर देशभर आफूलाई स्थापित गरेका छन्। त्यसरी रुपन्देही–३ को उपनिर्वाचनमा रास्वपासँग सहकार्य गरेर ढकाल बलियो उम्मेद्वार बन्ने निश्चित छ। संसदीय निर्वाचनभन्दा 2 वर्ष अघि हुने रुपन्देही–३ को उपनिर्वाचनले नेपाली राजनीतिमा गहिरो असर पार्न सक्छ। एकातिर परम्परागत दलहरूको प्रतिष्ठाको परीक्षा हुनेछ भने अर्कोतिर स्वतन्त्र र वैकल्पिक धारको परीक्षण हुनेछ। परिवर्तनमा विश्वास राखेर वैकल्पिक नेतृत्व रोजे यो उपनिर्वाचनले नेपाली राजनीतिक दिशामा निर्णायक मोड बन्न सक्ने देखिन्छ।